आमा कहाँ लड्नु भयो?
ओहो, यो मुसी त यत्रो ठुलो भइसकिछे। अनि तेरो 12 सकियो कि बिचमै पढाइ छोडेर भागिस्?
त जस्तो सोचिस् कि क्या हो? अनि तैँले त बिहे पनि गरेछस् त, भाउजू खै त?
हेर त यो मुसीलाई, भाउजू भेट्नै हतार। अनि दाइको चाहिँ कुनै मतलब छैन?
तँलाई त सधैँ देखिरहेको त हो नि काले।
काले रे? होइन, तैँले मलाई काले चाहिँ कसरी देख्छस् हँ? म त गोरो नै छु त।
आफ्नो अनुहार पहिला ऐनामा गएर हेर्न, अनि काले छस् कि गोरो छस् देखिहाल्छस् नि। खै छट मेरो बाटो।
फेरि सम्झेर आइज उहाँदेखि। मुसीलाई भोक लाग्यो हिँड।
ल हेर, आमा छोरी भएपछि त छोराको मतलबै छैन। भोक त मलाई नि लागेको छ नि।
हेर न फेरि डाँड गरिहाल्छ। पाँचै औँला बराबरी हो, हिँड आइज। बहिनीलाई भोक लाग्यो भन्नु कता कता आफै पो भोक लाग्यो भन्छ।
मलाई तँसँग केही कुरा गर्नु छैन।
तर मलाई गर्नु छ। साले, तँलाई देख्यो कि मलाई के हुन्छ के हुन्छ, शरीरबाट काँडा उठेर जिरिङ्ग हुन्छ।
ओइ, तेरो बोल्ने सोमत छैन कि तेरी आमाले तँलाई बोल्न सिकाउनु भएन? झन् राम्रो कुरा गर्छु भनेर आयो, जहिले उफ्रिन्छ। अघिल्लो जन्ममा त तँ मेरो दुश्मनै थिइस् होला होइन?
दुश्मन मात्र होइन, त्योभन्दा माथि के के हुन्छ सबै मै हो। साले, रोशनीलाई कहिले छोड्ने भएनस्।
अग्नि साँची राखेर सात फेरा लाएर बिहे गरेर ल्याएको श्रीमती हो, यति सजिलै कसरी छोड्न सक्छु? म मेरो सास रहन्जेल रोशनीलाई छोड्दिनँ।
कुन आधारले? तेरो मनमा त भावना थियो होइन? फेरि रोशनीलाई कसरी माया गर्न थालिस्?
कसले भन्यो मेरो मनमा उसको लागि माया छैन भनेर? भावनालाई भन्दा बढी सम्मान गर्छु म रोशनीलाई।
अनि भावनाले देखाएको माया नि?
त्यो त यो जुनीमा कहिले पनि मेटिँदैन।
तेरो मनमा त रोशनीको लागि माया होला, तर मलाई लाग्छ रोशनीको मनमा तेरो लागि अलिकति नि माया छैन। तैँले रोशनीलाई कहिले सोधेको छस् कि रोशनीको मनमा तेरो लागि अलिकति माया छ कि नै भनेर? तैँले त रोशनीलाई सिधै बिहे गरिस्। तैँले उसलाई कहिले सोधेको छस् कि उसको मनमा तेरो लागि माया छ कि नै भनेर? बस तैँले त उसलाई बिहे गरिस्, उसको जिन्दगी बर्बाद पारिदिस्। माया त तैँले र भावनाले गर्यौ, तर बिचमा रोशनी फसी। तँलाई के थाहा रोशनीको मनमा नि कोही थियो कि रोशनीले माया गर्ने, मन पराउने? रोशनीले तँसँग बाध्यताले बिहे गरी। तिमीहरू एकअर्का बिच माया नै छैन भने भविष्य कसरी बन्छ? के थाहा रोशनीलाई तँसँग बिहे गर्ने मनै थिएन कि रोशनीको मनमा अरू नै थियो कि? धिक्कार छ तँलाई, आफूले आफूलाई खुब राम्रो सोच्छस् होला होइन? मनमा एउटालाई राखेर बाहिर कति देखावटी गर्छस्। तेरो मनमा सिर्फ भावनाको लागि मात्र माया छ, तैँले कहिले रोशनीलाई श्रीमतीको रूपमा माया गरेको छस्? तेरो मनमा सिर्फ भावनाको लागि मात्र माया छ, रोशनीको लागि होइन। भन रोशन भन, तैँले रोशनीलाई यो बन्धनबाट मुक्त पार्न सक्छस्? यदि पार्न सक्छस् भने अहिले नै गएर मुक्त पार। रोशनीलाई तैँले खुसी देख्न चाहन्छस् भने जा, तेरो त्यो पिन्जडा जस्तो घरबाट रोशनीलाई आजाद बनाइदे। जा रोशन जा, जा रोशन जा, रोशनीलाई गरे डिभोर्स they, उसलाई आजाद गरिदे। जा भनेको सुनिन? जा रोशन जा, रोशनीलाई गरे डिभोर्स they, उसलाई आजाद गरिदे। जा भनेको सुनिन?
मलाई यहाँ के भन्न लिएर आउनु भएको? के भयो? बोल्नु न, के भयो? के भयो कि भन्नु न।
रोशनी, तिमीलाई एउटा कुरा भन्छु।
एउटा मात्र किन, 10वटा कुरा भन्नुहोस्, म सबै सुन्छु।
हेर, मैले तिमीलाई श्रीमानले दिनुपर्ने माया दिन सकेको छैन। यस्तै हो भने तिमीले मसँग देखेका सपनाहरू म त्यो पनि पुरा गर्न सक्दिनँ। मैले यो विषयमा धेरै विचार गरिसकेँ। उचित यसमै हुन्छ रोशनी, तिमी र म समझदारीमा डिभोर्स गरौँ। मेरो भाग्य नै यस्तै रहेछ। मेरो भाग्यमा मैले माया गरेको मान्छे पाउन लेखिएको रहेनछ। के थाहा तिम्रो भाग्यमा तिमीले माया गरेको मान्छे पाउन लेखिएको छ कि? तिम्रो भाग्यमा लेखिएको त्यो भाग्यमानी मान्छे म अभागीको कारण तिमीले गुमाउन नपरोस्। तिमी धेरै राम्री छौ रोशनी, अझ त्योभन्दा राम्रो तिम्रो मन छ। तिम्रो भाग्यमा मभन्दा राम्रो मान्छे लेखिएको छ। त्यसैले हामी डिभोर्स गरौँ। तिमीले यो विषयमा एकदम राम्रोसँग सोचेर त्यसपछि मलाई जवाफ दिनु।
भाग्य नै यस्तै रहेछ। मेरो भाग्यमा मैले माया गरेको मान्छे पाउन लेखिएको रहेनछ। के थाहा तिम्रो भाग्यमा तिमीले माया गरेको मान्छे पाउन लेखिएको छ कि? तिम्रो भाग्यमा लेखिएको त्यो भाग्यमानी मान्छे म अभागीको कारण तिमीले गुमाउन नपरोस्। तिमी धेरै राम्री छौ रोशनी, अझ त्योभन्दा राम्रो तिम्रो मन छ। तिम्रो भाग्यमा मभन्दा राम्रो मान्छे लेखिएको छ। त्यसैले हामी डिभोर्स गरौँ। तिमीले यो विषयमा एकदम राम्रोसँग सोचेर त्यसपछि मलाई जवाफ दिनु। त्यसैले हामी डिभोर्स गरौँ। तिमीले यो विषयमा एकदम राम्रोसँग सोचेर त्यसपछि मलाई जवाफ दिनु।
जा रोशन जा, रोशनीलाई गरे डिभोर्स दे, उसलाई आजाद गरिदे, जा भनेको सुनिन। जा रोशन जा, रोशनीलाई गरे डिभोर्स दे, उसलाई आजाद गरिदे, जा भनेको सुनिन। जा रोशन जा, रोशनीलाई गरे डिभोर्स दे, उसलाई आजाद गरिदे, जा भनेको सुनिन। रोशनीलाई तैँले खुसी देख्न चाहन्छस् भने जा, तेरो त्यो पिन्जडा जस्तो घरबाट रोशनीलाई आजाद बनाइदे।
म तपाईँलाई जवाफ दिन आएकी हुँ। तपाईँको एक एक प्रश्नको मसँग उत्तर छ। म तपाईँलाई हरेक प्रश्नको उत्तर दिन्छु। तपाईँले पनि मेरो प्रश्नको उत्तर दिनुपर्छ र त्यही उत्तरले आज तपाईँको र मेरो जिन्दगी निर्धारण गर्नेछ। तपाईँले मलाई सोध्नुभयो, तिमी पनि कसैलाई प्रेम गर्छौ होला, कोही भाग्यमानी मान्छे छ होला। हो, मेरो जीवनमा एउटा असाध्यै राम्रो मान्छे छ जसलाई म धेरै माया गर्छु। लाग्छ कि ऊ बिना यो संसारै छैन, ऊ बिना म कोही पनि होइन। मलाई हिजोसम्म लाग्थ्यो उसले मलाई मायै गर्दैन, उसले मेरो चासै लिँदैन, उसलाई त म मरोस् बाँचोस् केही मतलबै छैन। तर आज थाहा पाएँ उसले पनि मलाई धेरै माया गर्छ। प्रेम अदृश्य हुँदो रहेछ, जसलाई महसुस गर्न मलाई यत्रो समय लाग्यो। मलाई लाग्थ्यो उसको मनमा मेरो लागि मायै छैन, उसले मलाई मायै गर्दैन। तर आज बुझेँ उसले मलाई धेरै माया गर्छ। मैले उसलाई बुझ्न पनि यति ढिला बुझेछु कि आज अलिकति ढिला भएको भए मैले उसलाई गुमाउनु पर्थ्यो। तर मलाई विश्वास थियो उसले पनि मलाई धेरै माया गर्छ भनेर। त्यही भएर रोशन, आज मेरो मायाको जित भयो। त्यो भाग्यमानी मान्छे मैले भेटाएँ। त्यो भाग्यमानी मान्छेको नि जित भयो अनि मेरो पनि। मैले माया गर्ने मान्छेको अनि मेरो, हामी दुवैको जित भयो रोशन। मलाई लाग्थ्यो म मात्रै उसलाई माया गर्छु, म मात्रै उसलाई चाहन्छु अनि म उसको जिन्दगीमा जबरजस्ती गइरहेको छु। तर आज तपाईँले मेरो आँखा खोलिदिनु भयो। तपाईँले मलाई चिनाउनु भयो कसलाई म बढी माया गर्छु, कसलाई म चाहन्छु, कसले मलाई माया गर्छ। आज मैले त्यो मान्छेको आँखामा मेरो लागि धेरै माया देखेँ। यस्तो माया जुन मायाले गर्दा आज म तपाईँको अगाडि आएर उभिन बाध्य भएँ। त्यो भाग्यमानी मान्छे को हो थाहा छ तपाईँलाई? मेरो सारा संसार, मेरो खुसी हेर्न चाहने, मलाई हरेक दुःख सुखमा मलाई साथ दिने अरू कोही नभएर मेरो मनको मान्छे, मेरो सबै थोक अरू कोही नभएर तपाईँ हो त्यो मान्छे जसलाई म धेरै माया गर्छु। त्यो बिना म बाँच्न सक्दिनँ।
होइन, म मान्छे होइन, मेरो केही छैन, शून्य छु म, त्यस्तो लाग्छ मलाई। I love you, I love you. म तपाईँलाई धेरै माया गर्छु। मलाई कहिले पनि लाग्दैन थियो म तपाईँलाई माया गर्छु, मन पराउँछु, तर आज तपाईँको मनमा मेरो लागि धेरै माया छ। तपाईँले सधैँ भावनाको लागि माया देखाउनुहुन्थ्यो अनि मलाई लाग्थ्यो तपाईँले मलाई माया गर्नुहुन्न, अनि मैले तपाईँलाई कहिले भन्नै छैन रोशन I love you भनेर। तर आज म मन खोलेर भन्छु, I love you, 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 I love you too much. I love you. म तपाईँलाई धेरै माया गर्छु। म तपाईँको बिना त एकछिन सोच्न पनि सक्दिनँ। म तपाईँलाई धेरै माया गर्छु। I love you, I love you Roshan, I love you.
I love you Roshni, I love you Roshni, I love you. म पनि तिमीलाई धेरै माया गर्छु रोशनी। I love you Roshni.
Hello.
Hello, ओ सम्झना, सम्झिराख्नुपर्छ भन्थिस् त, बिर्सिस कि क्या हो? कि तेरो माया सुकिजाने फुल जस्तो हो? खुब माया गर्छु भन्थिस् त, डिभोर्स गराउँछु भन्थिस् त, इस गरेछ अब डिभोर्स। यहाँ रोशन र रोशनीको के के भइसक्यो तँलाई के थाहा? खुब छुटाउँछु भन्थिस् त, यहाँ आएर छुटा। यहाँ मेरो मुटु भुटुक भुटुक भइसक्यो, कति बेला फुट्छ थाहै छैन। तँ आउने भए आइज, यदि आइनेस् भने रोशनलाई म के गर्छु भने त्यो मलाई मात्र थाहा छ।
भयो, चुप लाग। तैँले धेरै अति नै बोलिस्। सुन, मेरो रोशनलाई छिनिक्कै केही भइहाल्यो भने म तँलाई छोड्दैन, बुझिस् नि? त्यही पनि म गाउँमा आइसकेँ। सम्झना हो सम्झना, सम्झिराख्नुपर्छ। अब त हेर्दै जा न, रोशनको जिन्दगीबाट त्यो रोशनीलाई म कसरी आउट गर्छु त्यो मलाई मात्र थाहा छ।
तैँले त्यही मुखले मात्र त भन्ने हो नि छुटाउँछु छुटाउँछु भनेर। अब त झन् यिनीहरूको माया प्रेम धेरै गाढा भइसक्यो, अब यिनीहरू छुट्नेवाला छैनन्। त जसरी नि छिटो आइज, तल चौतारामा आइज, म तँलाई खतरा आइडिया दिन्छु। त्यसपछि त रोशन तेरो भइहाल्छ नि।
तेरो आइडिया के हो छिटो भन्। अब यो सम्झनालाई तेरो बकवास सुन्ने फुर्सद त छैन, त्यही पनि सुनिदिन्छु। भन् के हो?
राघवलाई भन् रे, यो गाउँमा सबैले राघव दादा भनेर चिन्छन्, तैँले कसरी तँ भन्ने आँट गरिस्? म भन्दिनँ केही नि।
राघव दा त नजानुहोस् न, बस्नुहोस् यो त्यहाँ बस्नुहोस्, म चिया बनाएर ल्याउँछु। हो त्यही भन्ने मैले तँलाई।
हो, तैँले चाहिँ मलाई तँ भन्न आउने, मैले चाहिँ तँलाई तँ भन्न नआउने।
त कहाँको हिरो होस्, तँलाई हजुर तपाईँ भनेर रेस्पेक्ट गर्नु।
मलाई यो गाउँका सबैले सम्मान गर्छन्, तँ होला फर्स्ट नम्बरमा तैँले मलाई तँ भनेको।
त धेरै ओभर भएको जस्तो तँलाई लागेन? त्यो रोशनीले तँलाई पुरा हेपिराखेको हुन्छ त मैले भन्दा बढी।
रोशनी भनेको रोशनी हो नि, रोशनीले जे भन्दा नि हुन्छ, किनकि ऊ मेरो दिलको रानी हो।
ए त्यो रोशनी चाहिँ दिलकी रानी, अनि म चाहिँ के को रानी?
तँ त झन् गुए रानी
गुए रानी? यो गुए रानी भनेको चाहिँ के हो? स्पेसल चिज हो र?
हो। गुए रानी भनेको राम्रो हो। पहिला पहिला हाम्रो गाउँको मुखियाको बुढीलाई गुए रानी भन्थे, त्यही हो।
ए छोड्यो कुरा, बरु तेरो आइडिया के हो त्यो सुना।
मेरो आइडिया भनेको त्यही हो।
रोशन, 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 कहाँ छौ तिमी? बाहिर आऊ त। आँसु पनि आउँदैन। रोशन, हेर न हाम्रो मायाको निशानी, छिटो हेर्न आऊ के बाहिर। रोशन, कहाँ गयो के तिमी? छिटो आऊ भनेको। घरमा पनि कोही छैनन् कि के हो? रोशन, के हो, कोही पनि निस्किँदैन त। रोशन, रोशन,
को यो बिहान बिहानै रोएर अलक्षिण लगाउने?
मलाई अलि छिनी रे? म अलि छिनी होइन, लक्षण के हो? यो घरमा लक्ष्मी भित्राउँदैछु, अनि मलाई अलि छिनी भन्ने तपाईँ चाहिँ को हो?
म रोशनीको भाउजू।
भाउजू रे? होइन, तपाईँलाई अलिकति पनि लाज शरम लाग्दैन नन्दको घरमा आएर बस्नको लागि? अझ उल्टै मलाई अलैछिना रे। को अलैछिना अब देखिहालेँ नि मैले त।
अलक्षिण र लक्षण त म मान्छे हेरेरै भनिदिन्छु। न सिउँदोमा सिन्दुर छ न गलामा पोते। पेट हेर 4 महिनाको जत्रो छ। भात खाएर भएको कि रियलमै केही छ?
मेरो पेटमा बच्चा छ।
बच्चा रे? पागल हो कि के हो?
पागल रे? तपाईँलाई विश्वास लागेन भने बोलाएर सोध्नुहोस् तपाईँको नन्दे भाइलाई।
सम्झना, तिमी कति बेला आयौ?
रोशन, हेर न मेरो पेट।
सम्झना, अब भात धेरै खायो होला अनि पेट त लागिहाल्छ नि।
भात खाएर लागेको रे? भात खाएर नि यत्रो पेट लाग्छ त, बुझ न तिमी। रोशन, तिमी कस्तो स्वार्थी भएको के? समात्न आउन यहाँ।
सम्झना, अनि पेट त धेरै ठुलो छ त।
अनि तिमीले बिर्स्यौ?
बिर्स्यौ? के बिर्से मैले?
तिमीलाई म कसरी भनौँ के, यो पेट ठुलो हुने कारण अरू नै छ के?
त्यो कारण त मलाई थाहा छ त। अब खाना पनि यति खान्छौ अनि यत्रो पेट नलागे के लाग्छ त?
तिमी नजिस्क्यौ है मसँग, झन् भनिरहेको छु खाना खाएर नि यत्रो पेट लाग्छ
अनि त्यसो भए कसरी लाग्यो त यो पेट, मलाई भन त।
भन्न पनि लाज लाग्छ। रोशन, मलाई बुझ न, मेरो पेटमा तिम्रो बच्चा छ।
बच्चा रे, नहसाउ न सम्झना।
भात खाएर चाहिँ यत्रो पेट लाग्यो भन न।
तिमी किन बुझ्दैनौ के?
मैले बुझेँ त, 2-4 दिन के गाउँबाट हराएको थियो, यत्रो भुँडी बनाएर आएछौ।
त्यस्तो होइन कि रोशन, साँच्चै मेरो पेटमा तिम्रो बच्चा छ, मैले झुट बोलेकी छैन। हेर न रोशन, मेरो मम ड्याडले मलाई घरबाट निकालिदिनु भयो। तिमीलाई त मजाक लागिरहेको छ है, यस्तो कुरा पनि मैले मजाक गर्छु? एउटा छोरी मान्छेको जिन्दगी तिमीले कसरी बर्बाद गर्न सक्छौ? रोशन, सम्झ त त्यो पल, तिमी र म एकअर्कालाई कति माया गर्थ्यौँ। म तिमी बिना बाँच्न सक्दिनँ रोशन, सक्दिनँ। हेर त, मैले मेरो मम ड्याड अस्ट्रेलियामा भएको त्यत्रो सम्पत्ति छोडेर आएँ, सिर्फ तिम्रो लागि, सिर्फ तिम्रो लागि। रोशन, अब त हाम्रो मायाको निशानी पनि आउँदैछ। तिमी र म अन्त कतै ठाउँमा गएर बसौँ न है। त्यो रोशनीलाई डिभोर्स देऊ तिमी, प्लिज। म तिमी बिना बाँच्न सक्दिनँ के। तिमीलाई म धेरै माया गर्छु रोशन, म तिमीलाई माया गर्छु।
सम्झना, मसँग यस्तो वाहियात कुरा गर्ने होइन। तिम्रो पेटमा भएको बच्चा मेरो कसरी हुन सक्छ? कसको बच्चा आफ्नो पेटमा बोकेर आयो अनि अहिले आएर मलाई भन्छौ?
बाबु, फर्स्ट फर्स्टमा छोरा मान्छेले यस्तै भन्छन्। बिचरा नानीको यो अवस्थामा पुर्याएर नानीकै अपमान गर्नुहुन्छ?
होइन होइन होइन, यसको पेटमा भएको बच्चा मेरो हुनै सक्दैन। यो सब यसले मलाई पाउनको लागि नाटक गरेको हो। ओए, तेरो पेटमा भएको बच्चा कसको? खुरुक्क भन्।
गर्ने बेला मन परी अहिले आएर होइन भन्नुहुन्छ? तपाईँकै बच्चा हो र त हो भनिरहेछ। केटी मान्छेको जिन्दगी यति सस्तो हुन्छ?
ओए, यो पेटमा भएको बच्चा कसको? खुरुक्क भन्छ कि दिउ?
मलाई कुट्नुहोस्, तपाईँमा मानवता भन्ने चिज यति पनि छैन। एउटा दुई जिउ भएको नारीलाई अपमान गर्न लाज लाग्दैन? पहिला त मै हुँ भन्नुहुन्थ्यो त, तपाईँको यथार्थ यही हो?
हेर्नुहोस् भाउजू, तपाईँलाई यसको बारेमा के पनि थाहा छैन। यो सब यसको नाटक हो। मलाई र रोशनीलाई अलग बनाउनको लागि यसले नयाँ नाटक सुरु गरेकी हो। तपाईँहरू जेसुकै भन्नुहोस्, म यसको पेटमा भएको बच्चा कदापि स्वीकार्दिनँ।
छोरी मान्छेको जिन्दगी यति सस्तो छ? के ऊ पागल हो र? उसको पेटमा तपाईँको बच्चा छ भनेर भन्नलाई? अब स्वीकार्नु।
तर म स्वीकार्दिनँ। यदि तैँले यो घरभित्र पाइला टेकिस मात्र भने पनि म तँलाई यही पञ्चरले टुक्रा टुक्रा पारिदिन्छु।